नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। सानो बच्चालाई कति दुध दिने होला, कति दुध दियो भने यसलाई पुगेको हो अथवा होइन भनेर कसरी थाहा पाउने भनेर धेरैजना अभिभावकहरू, विशेष त अझ सुरुमा पहिलो बच्चा जन्माउनु भएको अभिभावकहरूले चाहिँ सोध्ने गर्नुहुन्छ। उहाँहरूको लागि यो भिडियो अत्यन्तै उपयोगी हुन सक्छ है त। बच्चालाई दुध पुगेको नपुगेको भनेर सिम्पल कुरा, साधारण बच्चालाई पहिला त 24 घन्टामा कति पटक पिसाब गरेको छ मेरो बच्चाले भनेर याद गर्नुहोस् है। यदि बच्चाले दिनमा कम्तीमा पनि 6 पटकभन्दा बढी पटक पिसाब फेरेको छ भनेदेखि चाहिँ आमाको दुध पर्याप्त पुगेको छ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरेर बच्चाले दुध खाइसकेपछि मजाले सुत्ने निदाउने गरिराख्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि दुध पुगेको छ भनेर जान्न सकिन्छ। तर बच्चा दुध खाइसकेपछि पनि रुने चिडिने गर्ने गरेको छ भने चाहिँ दुध नपुगेको हो कि भनेर बुझ्न सकिन्छ। त्यस्तै गरेर अर्को चाहिँ हामीले बुझ्न सक्ने कुरा भनेको तौल वृद्धि है। हप्तामा 150 ग्रामभन्दा बढी नर्मल्ली जन्मेको, नर्मल वेट गरेको बच्चा हप्तामा 150 ग्रामभन्दा बढीको तौल वृद्धि भइराखेको छ भनेदेखि पनि दुध पर्याप्त पुगिराखेको छ भनेर बुझ्न सकिन्छ। अर्को कुरा भनेको पिसाबको कलर, कहिलेकाहीँ त्यति धेरै पिसाबको कलर मात्रै हेरेर दुध पुगेको नपुगेको भनेर त्यति धेरै छुट्याउन त गाह्रो हुन्छ। तर बच्चाको पिसाब सेतो छ, मजाले डाइपर भिजाइराखेको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा दुध पुगेको भनेर बुझ्न सकिन्छ। कम्तीमा पनि 6 चोटि पिसाब फेरेको चाहिँ हुनपर्छ है त। अनि यस्तै गरेर बच्चाले आमाले आफूले स्तनपान गराइसकेपछि आफ्नो स्तन चाहिँ नरम हुने, सजिलो महसुस हुने हुनसक्छ। र बच्चालाई दुध नपुगेको अवस्थामा यदि बच्चाले राम्रोसँग स्तनपान गरेको छैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा आमाको दुध आफै कडा हुने, साह्रो हुने चाहिँ हुनसक्छ। र यी कुराहरू चाहिँ हामीले याद गरौँ। र बच्चालाई कम्तीमा 24 घन्टामा चाहिँ 8 देखि 12 पटकसम्म स्तनपान गराउनु पर्ने हुन्छ, त्यो कुरा पनि याद गरौँ है त।